हामी आज चाहिँ यो मार्दी खोलाबाट कुस्मासम्म पुग्ने हाम्रो कार्यक्रम रहेको छ।
आउनु हामी यो बाटो नबन्दै पैदल हिँडिन्थ्यो के अरे, अनि त्यही भएर हेर्दै हेर्दै पनि
हामी त उता पहिला पहिला कति वर्ष भयो यो बाटो बनेको चाहिँ?
5-6 वर्ष भयो कि।
5-6 वर्ष जति चाहिँ यो बाटो चाहिँ बनेको भयो है। हिँडेर जाने हो? हिँडेर जाने हो? ए, कति कक्षामा पढ्छु?
9मा।
तिनजनै? ओके, ल ल, कता जान लाउनु भयो हजुर अहिले चाहिँ खासमा?
यो त ठाउँमा कता गई?
पोखरा।
अहिले?
हजुर।
ए, केमा काम गर्नुहुन्छ?
जनता मार्गमा।
ए, कति कक्षामा पढ्नुहुन्छ?
12 12 +2।
ए, कस्तो छ पढाइ तपाईँहरूको यहाँको स्कुलमा? कति छन् विद्यार्थीहरू?
पढाइ राम्रो छ नि त अनि।
यही नजिकै हो स्कुल?
यो बोर्डिङ हो, श्री शिशु निकेतन।
बोर्डिङ हो? ए ल ल। यहाँबाट हेर्दाखेरि नि यस्तो आकर्षक देखिन्छ, हेर्नुहोस् यहाँको दृश्य होइन। जो साथीहरू चाहिँ अलिकति उचाइसँग जसलाई डर लाग्छ यहाँ आएर हेर्ने हो भने पुरै गहिरो हेर्नुहोस् तल यस्तो देखिँदो रहेछ। डर लाग्यो साँच्चै?
लास्टै मेरो त खुट्टा कामेर यत्रो अग्लो म झुलुङ्गे पुल फर्स्ट टाइम हो।
हो हो, फर्स्ट टाइम
ए म त तल हेर्दा त रिङ्गटा लाग्यो। तल।
रिङ्गटल। तपाईँले ठाउँमा सुन्तला पनि फल्छ
यो ठाउँमा त पुरा सुन्तला पायो।
यो माथिपट्टिको चाहिँ पहाडमा? ए, कति वर्षमा तपाईँहरूले ठुलै व्यावसायिक हिसाबले गर्नुहुन्छ
व्यावसायिक हिसाबले हामी तल्लो भनेको पनि 4-5 लाख नबेच्ने मान्छे छैन।
हो? कति जमिनमा त्यो सुन्तला चाहिँ?
जमिनमा त्यस्तै 10-15 रोपनी होला।
ए, भनेपछि त्यो What's your name?
My name is Lily.
You are
I am from India, Nagaland, northeastern part of India.
now.
Yes.
Oh my, you have been here to visit?
Yes, I'm here for a vacation with my friends.
You have a vacations?
Yes.
Okay, and
It has been awesome because it is at a stage of life where we are exploring many new things and then overcoming our fear, though we're still scared.
many new things. Okay. Oh, wow.
And then the natural scenery of the country is very beautiful, and the people have been very kind to us, very kind to us.
Yeah. Yeah. This is your first time?
First time in Nepal.
First time in Nepal
Yes.
And the food is awesome.
as well. Okay.
Dal Bhat power.
Yeah, the best.
Have you got? ल, हाम्रो साथीहरू अघि भेट भएको साथीहरू। चिया पकाउने ठाउँ यतापट्टि यस्तो छ, यस्तो रमाइलो छ यार राति पनि है, सही के खतरा। साथीहरू नमस्कार, हामी यो 5 दिनको बसाइपछि हाम्रो यो पर्वत जिल्लामा रहेको यो पैयुँ गाउँपालिका हटिया हातेमालो चोकको हाम्रो अश्विनजीको the Latin cafe and hotel होइन, यहाँबाट होटल एन्ड लज यहाँबाट बिदा हुँदैछौँ। यो 4 दिनमा हामीले अब सँगै समय बितायौँ, बस्यौँ, उहाँको यो बिजनेस अब सबै हिसाबले हेऱ्यौँ, उहाँले गर्नुभएको चाहिँ सबै होइन आइडियाहरू, क्रिएसनहरू सबै चिज राम्रोसँग हेरिसकेपछि उहाँलाई चाहिँ केही सल्लाह सुझावहरू दिएर अब फेरि उहाँलाई चितवन आउनुहोस् एकचोटि चाहिँ होइन, नवलपुर आउनुहोस् भनेर उहाँलाई निमन्त्रणा दिएर हामी चाहिँ अब यहाँबाट बिदा हुन लाग्यौँ।
एकदम खुसी लाग्यो ईश्वरजी, मसँग आएर 4-5 दिनको भयो नि समय लिएर आएर मसँग टाइम स्पेन्ड गरिदिनु भयो, धेरै खुसी छु। मलाई चाहिँ चितवनसम्म आउने माहौल बनाइदिनु भयो, अझ खुसी छु ईश्वरजी है।
ओके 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 ओके, ल
नेक्स्ट टाइम चाहिँ अब भेटेर अब हामी त सधैँ जोडिरहन्छौँ फेरि।
ओके, एकदम
अब तपाईँ र म पछिल्लो समय भेट्दा पनि अब बहुतै निकटतम साथी भयो, खुसी लाग्छ होइन। र अश्विनजी पनि भयो है, एकदम खुसी लाग्यो।
ल, thank you.
हाम्रो सम्बन्ध यस्तै होस्।
ल साथीहरू, ल यति बेला हेर्नुहोस् त हामी यो मार्दी खोला पुलमा छौँ। हामी आज चाहिँ यो मार्दी खोलाबाट कुस्मासम्म पुग्ने हाम्रो कार्यक्रम रहेको छ र यो कुस्मा पुग्दासम्म म तपाईँहरूलाई यो बिचमा पर्ने भूभागहरू, यहाँको प्राकृतिक सौन्दर्यता, यो ठाउँको आकर्षणहरू जे जे छन् यो बाटोको बिचमा, म यो सबै कुराहरू तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ कैद गरेर देखाउनेछु। ल हेर्नुहोस् त, यहाँबाट यो मार्दी खोलाबाट हेर्दाखेरि यो हटिया बजार, हातेमालो चोक यस्तो देखिँदो रहेछ। यहाँबाट यी पहाडहरू यस्तो राम्रो सुन्दर आकर्षक दृश्य यहाँबाट देख्न सकिन्छ हामीले। हामी चाहिँ अब यो बाटो हुँदै हामी अगाडि पुग्ने हो। यहाँ यस्तो बोर्ड लेखिएको रहेछ, पैयुँ गाउँपालिका 4 नम्बर वडा पर्वतमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद हातेमालो टोल विकास संस्था भनेर। यो बाटो हुँदै हुँदै हामी चाहिँ अब कुस्मासम्म पुग्ने हो। साथीहरू, यो चाहिँ पैयुँ गाउँपालिकाको अहिले नयाँ बनेको भवन, यो मार्दी खोलाकै चाहिँ यो नजिक यो किनारमा बनेको रहेछ। हामी यो बाटो हुँदै हुँदै कुस्मा जाँदैछौँ। हेर्नुहोस् त, यो तल बजेको मार्दी खोला, मार्दी खोला, यो मार्दी खोलाको छेउमा यो गाउँपालिकाको कार्यालय, पैयुँ गाउँपालिकाको कार्यालय यस्तो बनेको छ।
यहाँबाट खिच्नु यहाँ, यहाँबाट।
अर्थुन बजार, ल हेर्नुहोस्, यो हटियाबाट आएपछि अगाडिपट्टि यतिको राम्रो बसाइ भएको चाहिँ यो बजार रहेछ। यहाँ पनि अर्चन बजार भन्दो रहेछ यसलाई। यस्तो राम्रो चाहिँ गाउँ बारी रहेछ हेर्नुहोस्। यो पुरा तलपट्टि यो पहाडमा पनि यस्तरी गाउँ लगाइएको छ। तोरी रहेछ यतापट्टि साइडमा। बाटो चाहिँ हल्का घुमाउरो छ तर राम्रो छ यो ठाउँ। पुरै गाउँ लगाइएको छ यता। यो यतापट्टि माथि चाहिँ ब्यादी गाउँपालिका पर्दो रहेछ, यतापट्टि तलबाट पैयुँबाट हामी आएको। हेर्नु त यो पुल कति लामो छ यहाँ। यो पुल हामीले यहाँ देखियो बाटोमा, यति लामो पुल रहेछ यो। यो ब्यादी गाउँपालिका र पैयुँ गाउँपालिकाको बिचमा रहेको यो पुल। ए हेरिरहनु भएको रहेछ मान्छेहरू पनि। हामी चाहिँ अहिले यो पुल चढ्न लाग्गेन, हामी यो बाटो जाने हो कुस्मा। हामी यति बेला चाहिँ यो बहकी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ, हेर्नुहोस् यस्तो सुन्दर दृश्य, चारैतिरबाट पहाडै पहाड। हामी चाहिँ त्यो लामो पुल पार गरेर हामी यहाँ आइपुगेका छौँ। यस्तो छ। यहाँबाट फलेवास पुग्न अझै 25-26 किलोमिटर जति पर्छ। यस्तो राम्रो। ल यो बिहादी भन्ज्याङबाट तलतिर लागेपछि हेर्नुहोस् त यहाँको आकर्षक दृश्य, यस्तो राम्रो चाहिँ पहाडहरू देखिँदो रहेछ यहाँबाट। यतापट्टि पहाड, ठुल्ठुलो पहाडहरू, तल गाउँ, पुरा गाउँ रहेछ तल। त्यो डाँडो हेर्नु त पुरा, यहाँ माथि तलको यो बाटो, यता तल फेरि ठुलो गाउँ छ, तल पुरा गाउँ छ त्यहाँ। नेपाली स्टाइलका घरहरू छन् सबै तलपट्टि। हो, खेतीपाती लगाइएको रहेछ अझै। भुसाल चोक, ए भुसालहरू बस्ने ठाउँ चाहिँ रहेछ यो। नामै भुसाल चोक राखिएको छ होइन त, नाम चाहिँ भुसाल चोक, बिहादी गाउँपालिकामा पर्ने। ए यहाँबाट हेर्दा यस्तो देखिन्छ डाँडो पुरा। हेर्नुहोस् त यतापट्टि अगाडि हेर्नु त, यहाँबाट यस्तो बाटोबाट हेर्दाखेरि यो डाँडो यस्तो आकर्षक देखिँदो रहेछ। यो नेपालको सुन्दरता हो, हेर्नुहोस्, पहाडको सुन्दरता हो। सबभन्दा आकर्षक कुरा भनेको पहाडको यस्तो मनोरम दृश्य देखिन्छ यहाँबाट यसरी हेर्दा। ए पोखरा चौर भन्ने ठाउँ रहेछ, खासै धेरै बस्ती त छैन यहाँ। यतापट्टि माथि पोखरा चौर भन्ने रहेछ। यहाँबाट फलेवास अझै 21 किलोमिटर छ। यो नैनादी भन्ने ठाउँ, ए यहाँबाट यस्तो आकर्षक देखिँदो रहेछ यो दृश्य। खरे खोला 7 किलोमिटर भन्ने छ। बाटो यस्तो छ, यो पुरै बाटो
नेपालको साथीहरू तल हेर्नु त बाटो तल
खुलेको रहेछ अहिले। यताबाट
तल बस्ती
बस्ती पनि रहेछ तल, ठुलो गाउँ। हिमाल हेर्नुहोस् त यहाँबाट, हिमाल कस्तो आकर्षक हिमाल देखिया छ यहाँबाट।
माछा बसेको छ।
ए पहाडको बिचबाट हिमाल, यतापट्टि यस्तो ठुलो पहाड, बाटो यस्तो छ। हामी आज चाहिँ कुस्मा पुग्ने। बन्जी हान्ने हो कुस्मा पुगेर?
हजुर, यस्ता नहान्ने यार,
बन्जी हान्ने हो? डर लाग्छ क्या तपाईँलाई हो बन्जी हान्न?
हान्ने हो तर नेपाली नहान्ने।
यसपालि नहान्ने? ओके ल ल हेर्नुहोस् त, यो स्वर्ग हो कि होइन?
जङ्गल पहाडको जङ्गल
ल हेर्नुहोस् यो पहाडलाई कहाँबाट ठडिया छ यो पहाड, तल जमिन छ। हाम्रो बाटो चाहिँ अलिक दुःख रहेछ यहाँ। यो साँच्चीकै स्वर्ग जस्तो देखिन्छ हेर्नुहोस्। यो देश नेपाल, यो पहाडहरू नघुमिकन यो देशलाई बुझ्न पनि सकिँदैन। यो देश कस्तो छ, यसको विशेषता के हो भन्ने कुरा थाहा पनि पाउन सकिँदैन। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। बाटो अप्ठ्यारो भए पनि यहाँको सुन्दरताले साँच्चीकै यति लोभ्याउँछ, यस्तो मनमोहक बनाउँछ। ल हेर्नु न, यहाँ गाउँ छ, यहीँबाट यसरी पहाड ठडिया छ यहाँ नजिकै, यस्तो छ हेर्नुहोस्। ल हामी अब यो तल्लो बाटोमा जोडिएका छौँ, ठ्याक्क लाएर।
बाटो आएको छ।
ए बियादी गाउँपालिका अब सिद्ध्याएर हामी यो तल्लो बाटोमा आइपुग्यौँ। फरे खोला भन्ने ठाउँ, यो ब्यादी गाउँपालिका अन्तर्गतै पर्ने। यहाँबाट गाडीहरू छुट्दो रहेछ बिहानमा काठमाडौँ जानलाई। अहिले दिउँसोमा चाहिँ त्यति गाडी पाइँदो रहेनछ। ल हेर्नु त यहाँबाट हिमाल कस्तो आकर्षक, तल पहाड खोला। ल हेर्नुहोस् बाटो, यति आकर्षक बाटो छ नि यो। यो सुन्दरता हेर्नुहोस् त यतापट्टिको
चक्करमा
है,
नेपालको सुन्दरता
यो साँच्चीकै असाध्यै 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 त्यो मन खुसी भएको भन्छ नि होइन।
हो
यो ठाउँ हेर्दाखेरि, यहाँको दृश्य हेर्दाखेरि त साँच्चीकै त्यो मन भित्रैबाट आनन्दित भएर आउँदो रहेछ। हेर्नुहोस्, हुन त यो बर्खा सिजनमा अलिकति गाह्रो हुन्छ होला यो बाटो होइन, पहिरोको कारणले गर्दाखेरि, तर अहिले त असाध्यै असाध्यै राम्रो छ। यस्तो छ बाटो, हिमाल अगाडिपट्टि हेर्दै हिँड्न पाइयो। अहिले त लाइनको समस्या पनि रहेनछ यी ठुल्ठुलो
लाइटिङ छ
होइन। ल हेर्नु त यो सुन्दरता, यो पहाडको सुन्दरता। बाटो पनि राम्रो पिच बाटो बनाएर रहेछ। यतापट्टि ठुलो पहाड, बिचबाट बाटो, तल खोला, भाँसे रहेछ यहाँ बाटो त है, खसेछ।
पहाड
दिदीहरू कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको?
ए हामी यतै
ए भनेको पैदल यात्रा आउनुभयो, पैदलै हिँडेर
पैदल हेर्दै हेर्दै
पुग्ने चाहिँ कहाँ हो तपाईँहरू?
हामी बिहादी।
ए हामी त पहिलोचोटि आएको कि यो ठाउँ, असाध्यै राम्रो लाग्यो, यस्तो सुन्दर रहेछ है।
हजुर हजुर कहाँबाट आउनु हो? हामी यो बाटो नभन्दै पैदल हिँडिन्थ्यो के अरे, अहिले त्यही भएर हेर्दै हेर्दै पनि
हामी त उता पहिला पहिला कति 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 वर्ष भयो यो बाटो बनेको चाहिँ?
5-6 वर्ष भयो कि
5-6 वर्ष जति चाहिँ यो बाटो चाहिँ बनेको भयो होइन?
बनेको भयो। हामी पहिले हिँडिन्थ्यो, यता नन्ना हुनुहुन्छ अहिले।
ए घर चाहिँ तपाईँहरूको यता कि यता?
यो त
ए के भन्ने ठाउँमा?
फलेवास पारी।
फलेवास हो। ए फलेवास त टाढै छ नि यहाँबाट, 16 किलोमिटर भन्दै थियो है।
टाढै छ फलेवासभन्दा पारी कुर्गा भन्छ हाम्रो। यता लम्साल।
ए के थर तपाईँहरू? लम्सालहरू हो।
हजुर
तपाईँहरूको नातेदार पनि हुनुहुन्छ उता नवलपुर जिल्लातिर?
नलपुर।
हामी त नवलपुरबाट आएको हो कि, काउसती चोरमारातिरबाट आएको।
ए नलपुर छन् न त। कौसदीमा यहाँ कुर्गेली छन् धेरै नै।
धेरै नै छन् है।
हजुर।
ए ल, अब मान्छेहरू तगडा हुनुहुँदो रहेछ त्यसो भए तपाईँहरू पुरै पैदल हिँडेर होइन। ल है हामी निस्क्यौँ। हेर्नुहोस् पहाडका मान्छेहरू पैदलै हिँड्ने, यो बाटो खुल्नभन्दा पहिला पनि उहाँहरू पैदल हिँड्नुहुन्थ्यो अरे, अहिले बाटो खुलेपछि पनि फेरि हामी त पैदलै हिँड्ने बानी छ भन्नुहुन्छ। ल हेर्नुहोस् है, तगडा होइन पृथ्वी सर?
ए धेरै तगडा
पहाडका मान्छेहरू खानकी पनि तगडा, अर्ग्यानिक होइन।
हेर्दै हिँड्ने कुरा त
त्यसपछि टुइकी टुई हिँड्ने, त्यही भएर प्रायः जसो समस्या हुँदैन नि त होइन। रोगहरू चाहिँ अलि त्यस्तो ठुलो प्रकृतिको रोगहरू लाग्दैन नि त पहाडमा बस्ने मान्छेहरूलाई। यो चट्यानै काटेर बनाएको होला है यो बाटो।
काटेको
ल हेर्नु त, यो पहाड रहेछ यतातिरबाट, यो पुरै यस्तो बनाएर।
हेर्नु न हामी खिच्यो त माथिबाट
म चाहिँ पुरै यो पहाड चाहिँ खिचिरहेको छु साथीहरू, हेर्नु है।
माथि टाढो
यो माथि डाँडो यत्रो ठुलो रहेछ कि
सिधा माथि ल्याएर तल
हाम्रो पृथ्वी सरले के भन्दै हुनुहुन्छ भने त्यो त्यसको टुप्पामा पुगेर होइन जम्प हान्यो भने चाहिँ कहाँ पुगिन्छ होला भनेर भनिरहनु भएको छ होइन।
जम्देऊ नि
अब त्यहाँबाट जम्प हानेपछि त मान्छे बाँच्ने चान्स त कमै होला जस्तो लाग्छ मलाई चाहिँ है। हेर्नु न पुरा सिङ्गो पहाड छ हेर्नुहोस् ठडिएर बसेको। यस्तो ठुल्ठुलो ट्रान्समिटर लाइनहरू चाहिँ पुरै सञ्चालन भइरहेछ यहाँ है। यो साँच्चीकै यो ठाउँ जो आउनु भएको छैन नि साथीहरू, तपाईँहरूले धेरै ठुलो कुरा मिस गरिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने साँच्चीकै म पनि पहिलोचोटि आएको, first time in my life होइन। म त खासमा हिँडिरहने, तर हिँडे पनि म खासै यो भिडियोहरू यताउता म केही पनि गर्थेन पहिला चाहिँ है। तर थुप्रै ठाउँहरू त घुमियो, तर यो पर्वत आएर यो हातेमालो चोकबाट त्यसपछि यो कुस्मा निस्केको चाहिँ म पहिलोचोटि लाइफमा, फर्स्ट टाइम। अनि यो बाटो हेर्दाखेरि नि, यो बाटो हेर्दा यहाँको प्राकृतिक सौन्दर्यता हेर्दाखेरि कस्तो आकर्षक लाग्छ भने यो साँच्चीकै घुम्न आउनु पर्ने ठाउँ रहेछ एकचोटि होइन जिन्दगीमा। यताबाट हेर्दा पनि बडा सुन्दर देखिने गाउँहरू होइन, पहाडहरू, हिमालहरू, नदीको छेउमा चाहिँ ठुलो बस्ती होइन, पुराना पुराना चाहिँ स्टाइलका चाहिँ घरहरू यहाँ प्रशस्त मात्रामा भेटिँदो रहेछ हेर्नुहोस्। त्यसैले मेरो सबै साथीहरूसँग चाहिँ अनुरोध के छ भने यो ठाउँ चाहिँ आउनुहोस्, घुम्न एकचोटि आउनुहोस् होइन, अनि यो ठाउँ हेर्नुहोस्, यहाँ बस्नुहोस्, यहाँको जीवनसँग जोडिनुहोस्। मेरो सबै साथीहरूलाई यो भिडियो हेर्ने, ब्लग हेर्ने सबै साथीहरूसँग चाहिँ मेरो अनुरोध छ। कुन ठाउँ हो यो दिदी? ल यो बाछा, तल्लो बाछा भन्दो रहेछ यसलाई चाहिँ, माथिल्लो बाछा, तल्लो बाछा, ठाउँहरूको नाम पनि होइन रमाइलो रमाइलो नाम रहेछ होइन पृथ्वी सर?
अच्छा।
यस्तो छ गाउँ बस्ती, यो पनि पहाडकै काखमा छेउमा चट्ट चाहिँ बनेको बस्ती छ। यहाँबाट हेर्दाखेरि चाहिँ हिमाललाई यस्तो देखिन्छ हेर्नुहोस्, बाटोबाट हेर्दा यस्तो आकर्षक तरिकाले माछापुच्छ्रे होइन, झलुङ्गे पुल रहेछ त्यहाँ बिचमा होइन, यताबाट पहाड, यता हिमाल, तल नदी, बाटो यस्तो छ।
अच्छा।
हामी यहाँबाट अब सबैभन्दा पहिला त फलेवास निस्किने हो। कफी खाने भन्नुभएको छ हाम्रो पृथ्वी सरले। त्यसपछि हामी त्यहाँ कफी खाएर, बजै यो ठाउँलाई के भन्छ बाजु? फलेवास हो? ए ल ल ल। बिचबिचमा यस्तो झरना पनि, यस्तो जाडो सिजनमा पनि झरना सानो रहेछ होइन झरना। ओके, यो त बर्खा सिजनमा त ठुलो आउँछ होला है। यो तलबाट पुरै चाहिँ त्यो खोलै बग्ने जस्तो चाहिँ ऊ बनाइएको रहेछ। यताबाट यता तल बाटो चाहिँ यहाँ अलिकति बिग्रिएको रहेछ, तर गाडी हिँड्न त मुस्किल हुन्छ होला यो बाटो। हामी ठिक बाटो त आएछौँ नि होइन, हामी फलेवास निस्केरै हो नि कुसमा जाने।
एकदम एकदम एकदम।
ओके, यस्तो खडेरीको सिजनमा पनि हेर्नु त यहाँ पहाडबाट यी ठुला काप्चाबाट पुरै पानी रसाएर झर्दो रहेछ। बिस्तारै जाउँ है, बिस्तारै जाउँ। झलुङ्गे पुल पनि के है हेर्नु त यहाँ। ओ my God, मासतिरबाट पुरै पानी खसिरह्यो यार। कुन स्कुल पढेर आएको? स्कुल कुन पढेर आएको तिमीहरू?
Sharada secondary school.
कतिकोमा पढ्छौ?
9मा।
9 क्लासमा पढ्ने हो? के अरे यो के फलेवास नै हो होइन? नगरपालिका चाहिँ फलेवास हो। कहाँ हो तिमीहरू के अरे घर भएको चाहिँ? हिँडेर जाने हो? हिँडेर जाने हो? ए कति कक्षामा पढ्छौ?
9मा।
तिनजनै? ओके ल ल, राम्रो पढ्ने है। ए यस्तो पुरै झरना छ बाटोमा। ए फलेवास जाने बाटो पुरै घरहरू, माथि डाँडमा डाँडा काँडामा पुरै घरहरू भरिएको रहेछ। दिदी त पैदल यात्रै आउनुभएछ झोला बोकेर। कहाँ पुग्ने दिदी हजुर? कहाँ पुग्ने?
म चाहिँ फलेवास।
ए फलेवास जाने हो। कति लाग्छ यहाँबाट पैदल हिँडेर?
लाग्छ मलाई त 1 घन्टै लाग्छ।
1 घन्टा लाग्छ है। ओके ल,
बिस्तारै आउनुहोस्।
बिस्तारै आउनुहोस्। ए यस्तो डाँडामा पनि घरहरू छ। बाटो चाहिँ कतै कतै बिग्रेको रहेछ होइन, होइन भने बाटो पनि एकदम राम्रो ठिकै रहेछ है। यसरी पहाड देखिनु रहेछ है। खासमा यो पर्वत जिल्लालाई झलुङ्गे पुलको जिल्ला पनि भन्दो रहेछ हेर्नुहोस् होइन।
हो।
यो त पुरा जहाँ गयो, जहाँ भेट्यो, जहाँ देख्यो, हामीले धेरै यति धेरै झलुङ्गे पुलहरू देख्यौँ, यस्तो ठाउँमा नि झलुङ्गे पुल छ। ल हेर्नुहोस्, यहाँबाट झलुङ्गे पुल छ, ठुल्ठुलो झलुङ्गे पुलहरू पनि बिचबिचमा। यो पुरै झलुङ्गे पुलको जिल्ला रहेछ हाम्रो यो पर्वत जिल्ला है। अब यो बर्खाले होला बाटोहरू अलिअलि बिग्रिएको छ, यतातिर चाहिँ पहिरोहरू खसे जस्तो भएको छ। हिमाल देखिने स्याट्टै अगाडिबाट माछापुच्छ्रे हिमाल, अनि घरहरू, मान्छेहरूको जनजीवन सामान्य खालको नै रहेछ यहाँ। झलुङ्गे पुल, झलुङ्गे पुलबाट हामी चाहिँ यहाँ रोकिएको एकछिन। अब हाम्रो पृथ्वी सरले बाटो बिराउनु भयो जस्तो छ है। अब हामी जाने कता हो भन्ने कुरा मेसो पाइएन है। यहाँ तलबाट यस्तो बाटो आयो, बाटै बिर्स्यो कि जस्तो लाग्यो। ओ my God है यो पहाड। बिस्तारै बिस्तारै सुइँ जाला नि फेरि। ल ल ल, जाँदै गर्नु, जाँदै गर्नु, म हिँड्दै आउँछु बिस्तारै। यो कति धेरै पुल होइन दाइ यो उसमा, यो पर्वतमा कि जिल्लामा?
यसलाई हजुर वास्तवमा पर्वत के भन्छ, पहिला झोलुङ्गे पुलको जिल्ला बागलुङ भनिन्थ्यो होइन।
हजुर
अहिले चाहिँ यसलाई भन्नुपर्ने बन्छ त नि झोलुङ्गे पुल।
अहिले पर्वतलाई झोलुङ्गे, मैले त धेरै झोलुङ्गे पुल देखेँ कि बिच बाटोमा आउँदाखेरि पनि होइन, यताउता सबै पहाडी भूभागहरूलाई चाहिँ यो झोलुङ्गे पुलले जोडेर त्यो बन्दै गरेको चाहिँ त्यो हो।
यो खास के थियो भने पहिला पनि बन्दै यस्तै बन्दै थियो, अनि बर्खाको टाइममा बनाउनु लागेको थियो कि भत्कियो।
अँ ए अँ ए ए
अब पहिलो बजेट सकियो, अब दोस्रो बजेट पाएर त हो नि। अब हिउँदोमा बल्ल जे अहिले समयमा काम गरेको छ।
अँ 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 त्यो बाटो कताबाट निस्किने हो त?
अघिल्लो ताल चाहिँ तपाईँको यो बाटो लगभग पिच रोडै बन्छ होला।
त्यो पिच बाटो हो? अँ त्यो तल रहेछ हेर्नु त, पिच बाटो चाहिँ होइन, पुरा उताबाट आउने। हामी चाहिँ यो अहिले त बन्द भएर होइन, त्यो भत्केर
हजुर, फेरि बनाउनु लाग्यो।
अँ त्यहाँ तल बन्दै रहेछ। यस्तो
यो त भएको धेरै नै भयो, धेरै भयो।
धेरै वर्ष भयो है। ए यहाँबाट यस्तो हेर्दाखेरि यस्तो आकर्षक देखिँदो रहेछ नि यो तलपट्टि बनेको बाटो यताबाट। हजुरको घर चाहिँ कहाँ?
मेरो चाहिँ माथि यो पुरा डाँडै हो, यहीँको हो
ए ए ए कता जानु लाउनु भयो हजुर अहिले चाहिँ खासमा?
पोखरा।
अहिले ए केमा काम गर्नुहुन्छ, कुन उसमा हुनुहुन्छ?
हजुर, सामान्य केही छैन।
हो त्यहाँ सुशील लामिछाने भन्ने साथीलाई चिन्नु भएको छ?
हजुर, असै हो क्या, चिन्छु ए पडोसी जिल्लाको होइन?
असै हो, मेरो साथी हो कि? हो, खोइ घर त पहिला नवलपुर थियो, पछि अहिले त बसाइसराई गरेर यतै आउनु भएको छ।
हजुर, बडीगार्ड हुनुहुन्छ, पिएसओ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होला सायद जस्तो लाग्छ है मलाई।
पहिला पहिला पिएसओ नै हुनुहुन्थ्यो गृहमा, हो र? यस्तो राम्रो रहेछ हेर्नुहोस्, यी आकर्षक दृश्य। हजुरको घर चाहिँ यहीँ होइन,
यो त माथि डाँडामा हो।
त्यो डाँडामा?
हजुर,
ए अँ
पहिला हामी यो पुलबाट हिँडेर हिँड्थ्यौँ तल, अहिले छैन, त्यसको जिर्नै भयो।
हिँड्नुहुन्थ्यो सानो ऊ त्यो सानो पुलबाट? ए यस्तो पुल रहेछ यो सानो झोलुङ्गे पुल। यहाँबाट यस्तो हेर्दाखेरि यो झोलुङ्गे पुलको यात्रा पनि गरियो। यो यहाँ हाम्रो पर्वत जिल्लामा भएको झोलुङ्गे पुल भनेको
अर्को पुल अर्को अब तपाईँ यही साइड जाँदै लामो पनि लामो, सायद लामो होला, सेकेन्ड हाइवे है।
अँ अल्को हो कि लामो हो? अँ हामी त यो युट्युबमा हामीले ट्राभल जर्नी भनेर चाहिँ चलाइरहेको छौँ कि खासमा अहिले हामी घुम्न गएको ठाउँहरूमा चाहिँ यसो हामी
हेर्नु तल तल
पढ्नु
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो उहाँ पुर्खा।
तपाईँको पनि माथि पहाडमा? ए ऊ त्यही गाउँ, देखिएको गाउँ।
लेखेको यता साइड।
ए कहाँ पुगेर आउनु भएको त तपाईँ?
आमामामा तल हेर्नु, तल यता यता बाटो पिच देखाउनु।
म पढेर आएको जनता माविमा।
कहाँ हो पढ्ने? ए कति कक्षामा पढ्नुहुन्छ?
12 12 +12।
ए कस्तो छ पढाइ तपाईँहरूको यहाँको स्कुलमा? कति छन् विद्यार्थीहरू?
पढाइ राम्रो छन् त।
यही नजिकै हो स्कुल?
यो बोर्डिङ हो, श्री शिशु निकेतन।
बोर्डिङ हो? ए ल ल, thank you very much.
ल।
यो सबैभन्दा लामो झोलुङ्गे पुल त होइन, तर हामी चाहिँ तपाईँहरूलाई सबैभन्दा लामो झोलुङ्गे पुल, सबैभन्दा अग्लो झोलुङ्गे पुलमा लिएर जाने हो यो कुस्मामा भएको होइन। अहिले चाहिँ हामी यही फलेवास यतापट्टिको भूभाग चाहिँ फलेवास रहेछ, यतापट्टि गाउँ। अब हामी जुन बाटोबाट आयौँ यो चाहिँ पनि ठुलो पुल लाग्यो मलाई चाहिँ होइन, यस्तो हेर्दाखेरि आकर्षक पुल। हामीले यहाँ केही गफगाफ पनि गऱ्यौँ। भर्खरै एकजना अब हाम्रो सुरक्षा हाउसमा काम गर्ने दाइ हुनुहुँदो रहेछ, उहाँसँग पनि भेटघाट भयो। र भाइ स्कुल पढ्दै गरेको भाइसँग पनि भेटघाट भयो। यहाँबाट हेर्दाखेरि नि यस्तो आकर्षक देखिन्छ, हेर्नुहोस् यहाँको दृश्य होइन। जो साथीहरू चाहिँ अलिकति उचाइसँग जसलाई डर लाग्छ, यहाँ आएर हेर्ने हो भने पुरै गहिरो हेर्नुहोस् तल यस्तो देखिँदो रहेछ। भर्खर बन्दै रहेछ बाटो चाहिँ, भनेको पहिला पनि बनेको बाटो तर भत्केको पुरै यो बर्खाले के केले गर्दाखेरि बाटो भत्किएर यहाँ पुल पनि बन्दै रहेछ। त्यहाँ पुल चाहिँ त्यहाँ भर्खरै चाहिँ बन्दै गरेको पुल पनि रहेछ। यो धेरै वर्ष भयो यो पुल बन्न थालेको भन्दै हुनुहुन्थ्यो अघि एकजना दाइले। पुल बन्दै रहेछ। अब यो पुल बनेपछि पिचै पिच, त्यो बाटोबाट उताबाट पिचै पिच भएर हामी चाहिँ गाडीमा आउन मिल्दो रहेछ यो बाटो हुँदै हुँदै। ल ठिक छ, हामी अब यहाँबाट यो फलेवास आइपुग्यौँ। हामी लगभग यही बजार हो, फलेवासको बजार यतापट्टिको। यहाँबाट हामी चाहिँ कुस्मा पुग्ने हो। हाम्रो पृथ्वी सरलाई फेरि हाइटसँग साह्रै डर लाग्दो रहेछ। ल खै यता हेरिदिनु त एकचोटि, डर लाग्यो साँच्चै?
लास्टै मेरो त खुट्टा कामेर यत्रो अग्लो पुलमा झुलुङ्गे पुल फर्स्ट टाइम हो।
हो हो, फर्स्ट टाइम
ए मलाई तल हेर्दा त रिङ्गटा लाग्यो, तल
रिङ्गटा। तपाईँले कसरी बन्जी हान्नुहुन्छ त यसरी डर लागेपछि?
हो। आँखा चिम्न हाम फालिदिने ड्याङ, आँखा चिम्ने नै हाम फालिदिने, हाम फालिदिने।
आँखा चिम्म गरेर हाम फालिदिने बन्जी हो? ल ओके।
त जान्छ जान्छ, प्रायः यसो पानी ठुलै हुन्छ।
बर्खामा जान्छ प्रायः जसो पहिरो। ए त्यो पुल बन्दै रहेछ होइन, ठुलो आउँछ क्या त्यहाँबाट खोला?
त्यहाँबाट ठुलो आउँछ खोला, यो लमाए खोला भन्छ त्यसलाई।
ए अँ हजुरको घर चाहिँ कता?
मेरो घर चाहिँ खनपा 10 कुर्गा,
कुड्गा, यतो माथिपट्टि, माथिको गाउँ।
सातलेको सुन्तला व्यवसायी हामी,
ए यता कता कता पुगेर आउनुभयो? सुन्तला व्यवसाय हो यो ठाउँमा सुन्तला पनि फल्छ
व्यवसायी हो। यो ठाउँमा त पुरा सुन्तला हो।
यो माथिपट्टिको चाहिँ पहाडमा।
पायो
ए कति वर्षमा तपाईँहरूले ठुलै व्यावसायिक हिसाबले गर्नुहुन्छ
व्यावसायिक हिसाब हामी तल्लो भनेको पनि 4-5 लाख नबेच्ने मान्छे छैन।
हो? कति जमिनमा त्यो सुन्तला चाहिँ?
जमिनमा त्यस्तै 10-15 रुपियाँ नै होला।
ए भनेपछि त्यो सुन्तलाको लागि चाहिने ट्याक्क घाम चाहिन्छ नि, त्यस्तो प्रकृतिको जमिन पनि त्यो पहाड।
त्यो घामभन्दा त्यसलाई ओसे उत्तर फर्केको जग्गा,
ए उत्तर फर्केको, ए उत्तर हिमालतिर फर्केको जग्गा चाहियो।
हिमालतिर फर्केको।
ए ल ल, thank you very much. हामी पनि यसो डुल्दै घुम्दै आएको थियौँ।
हजुर हजुर
हामी यता चाहिँ हातेमालो चोकबाट हटियाबाट चाहिँ आज चाहिँ बिहानै हिँडेर यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर।
आज कुस्मा गएर बस्ने भनेको कति लामो समय पर्छ यहाँबाट कुस्मा?
यहाँबाट कुस्मा अब अटोमा त बाइक होला नि है, बाइकमा आधी घन्टा, आधी घन्टा।
बाइकमा आधी घन्टा जतिमा पुगिन्छ। ल एकदमै
अर्को यस्तै पुल तरेपछि सबै।
ए असाध्यै राम्रो लाग्यो कि मलाई यो ठाउँ चाहिँ।
अब अर्को यस्तै पुल तर्न पाइन्छ।
अझै ठुलो पुल पनि छ अझै योभन्दा।
छ छ छ जाने बाटो।
ओके ल, thank you है। हस् ल ल साथीहरू, यो ठ्याक्कै फलेवास जोड्ने यो पुल, यति लामो पुल चाहिँ हामी तरेर आइयो होइन।
हस्।
अब चाहिँ यहाँ हाम्रो यो फलेवास, यो मुख्य पुरानो फलेवास बजार जे भन्छ, फलेवास होइन यो विद्यालय, विद्यालय पनि रहेछ यहाँ, फलेवास डिक भन्दो रहेछ यसलाई। घरहरू यो पुरानो फलेवासको बजार रहेछ। ल ए हामी ठ्याक्कै फलेवासको यो उसमा आइपुग्यो। ल यस्तो रहेछ हाम्रो घरहरू, बाटोघाटो यताउता राम्रो रहेछ। यो हाम्रो यो फलेवास जो नगरपालिका छ यो ठाउँ त्यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ कुस्मा बजार देखिन्छ पारिपट्टि। झलुङ्गे पुल चाहिँ यहाँ पनि यस्तो तर्ने हो, जताततै झलुङ्गे पुल। यहाँबाट देखेको त्यो पारिपट्टिको
ऊ त्यो बङ्गी त मान्ने रहेछ
त्यो बजार चाहिँ पुरा चाहिँ ऊ त्यही हो कुस्मा बजार। अब हामी हाम्रो चाहिँ यात्रा त्यहाँ कुस्मा बजारसम्मको छ। म यहाँबाट तपाईँलाई त्यहाँसम्म पुग्दाखेरि यो दृश्यहरू पनि सबै कुराहरू देखाउँछु। हामी झन् अगाडि नै हिमालको नजिकै आइपुग्यो। यस्तो रहेछ बाटो, पारिपट्टि चाहिँ पुरै सल्लाघारी रहेछ। ल त्यो कुस्मा बजार, यतापट्टि सल्लाघारी, यो पुरै देखिएको सल्लाघारी।
एउटा सल्लाह गाडी
कुन चोकमा हामी साइकल चोकमा आयो क्या? यो चाहिँ साइकल चोक बडा राम्रो रहेछ यो पनि।
कताबाट गयो? यता हो कि कता हो?
ए यतापट्टिबाट पारीतिरको भूभाग चाहिँ यो खोला पारीबाट असाध्यै राम्रो देखिँदो रहेछ यहीँबाट हेर्दा पनि। माथि चाहिँ यस्तो डाँडामा घर बस्ती रहेछ मान्छेहरूको, एकदमै राम्रो। यताबाट आउँदाखेरि त यो कुस्मा पुग्नलाई हामी यो झलुङ्गे पुल तरेर जानु पर्दो रहेछ, गाडी यताबाट नआउने। हामी अब यो कच्ची बाटो हुँदै हुँदै झलुङ्गे पुलसम्म पुगेर झलुङ्गे पुलबाट चाहिँ बाइक चाहिँ तार्नु पर्दो रहेछ। यस्तो छ बाटो। ल आयो पुलमा, कुस्माको आकर्षण यो पुल, यो झलुङ्गे पुलमा हामी आइपुग्यौँ। बाजे बुवा, यो यही होइन हामी कुस्मा पुग्ने पुल?
यही यो खरियाको पुल भन्छन्, तलतिर हटियाको पुल छ अर्को।
ए खरियाको पुल भन्छ यसलाई, हटियाको पुल। ठुलो पुल भनेको चाहिँ कुन हो?
ठुलो पुल ऊ पनि हो के अरे, ऊ पहिला हालेको ऊ हो।
ए यो चाहिँ जे होस् अलि सानो
होइन सानो होइन, यो लम्काइ एकै होला लम्बाइ त।
हो। हामी चाहिँ अब यो पुलबाट बिस्तारै पारी जाँदैछौँ कुस्मा निस्किनको लागि। बाइकमै चढियो कि हामी त पुलमा होइन।
सरर।
यो झलुङ्गे पुलको जिल्ला पर्वत जिल्लामा हामी यो झलुङ्गे पुल तरेर कुस्मा पुग्दैछौँ। अब केही क्षणमा कुस्मा बजार पुग्दैछौँ हामी। लगभग 2-3 मिनटै लाग्दो रहेछ त होइन?
तल हेरिनँ म त यार।
नहेर्नु नहेर्नु। फाइनल्ली हामी चाहिँ यो पुल तरियो। ओके, यही हो कुस्माको पुल। यो असाध्यै लामो पुल पनि रहेछ। यहाँबाट हेर्दाखेरि तलपट्टि यो नदी चाहिँ यसरी बगेको देखिन्छ, यतापट्टि पहाड, पुल चाहिँ यो। ल
बाउलुङ साइड।
बागलुङको।
यहाँबाट 16 किलोमिटर अगाडि।
ए यो चाहिँ हाम्रो
सबभन्दा लामो छ। गहिरो पुल लानुहुन्छ भने ऊ यहाँनिर छ।
गहिरो भनेको अग्लो स्थानमा रहेको
अग्लो दुईवटा पुल, तिनवटा पुल एकै ठाउँमा छ।
एकै ठाउँमा छन्। ए यहाँ यही बाटो जाने हो?
तपाईँहरू यहाँबाट यहाँ निक्लनु, हाइवे छ, हाइवेबाट सर्लक अगाडि छ है।
कुस्मा बजार चाहिँ अलि अगाडि पर्छ।
कुस्मा बजार यो खरिया भयो, यो आधा किलोमिटर अगाडि।
ए हस्, हामी चाहिँ ल मेन हाइवेसँग जोडियो। यस्तो राम्रो छ ल, बिचमा बोट बिरुवाहरू बनाएर राजमार्ग चाहिँ चिल्लो रहेछ। आयो हामी फाइनल्ली कुस्मा आइपुग्यो।
भगवान पोखरा बाटो जाँदै।
अब हामी बजार पुग्छौँ। त्यहाँ बजार बागलुङ बेनी जाने बाटो पनि यही रहेछ। यो कुस्मा बजार हेर्नुहोस्, यस्तो राम्रो आकर्षक रहेछ नि यो कुस्मा बजार। यस्तो छ है, राम्रो छ, आकर्षक छ बजार, कुस्मा बजार पुरा ठुल्ठुलो रहेछ। यहाँ भवनहरू पनि, बाटो पनि एकदम राम्रो, नजिकै रहेछ त्यो क्लिफ भन्ने बन्जी, हाइएस्ट बन्जी जम्प जुन छ नेपालको। यस्तो छ है बन्जी जम्प, क्लिफ यो हान्ने ठाउँ। यहाँबाट यो नेपालमा एकदमै प्रसिद्ध होइन बन्जी जम्पको लागि। यो वर्ल्डकै सेकेन्ड नम्बरमा पर्दो रहेछ हाइएस्ट, 228 मिटर, 228 मिटरको उचाइमा रहेको यो बन्जी जम्प। हामी आज चाहिँ अब यो बन्जी गर्ने हाम्रो खासै योजना चाहिँ छैन होइन। हामी बस तपाईँहरूलाई यो भिडियो मार्फत यो हाम्रो यात्राको क्रममा हामीले देखिएका कुराहरू मात्रै तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो रहेछ तलपट्टिको खोज नदी, यो माथि डाँडाको बिचबाट बन्जी हान्ने। यहाँ स्काई साइक्लिङहरू, त्यसपछि स्विङहरू, सबै कुराहरू हुँदो रहेछ। एकदम एडभेन्चर गेमको लागि चाहिँ एकदमै फेमस ठाउँ यो कुस्मा
कुनै पनि भ्यालु नै नभएको ठाउँ, बाँदर हिँड्ने भिरपाखो।
भन्थ्यो पहिला है।
यो त एकदम बाँदरहरू हिँड्ने यस्तै बिग्रिया केटाकेटी आएर यो त्यस्तो एरिया हो, ठाउँ हो। र अहिले यो बन्जी भएको हुनाले अब सबै धेरै ठाउँको महत्त्व पनि भयो र हामीले व्यवसाय गर्नेहरूलाई पनि अब ठाउँको युज भयो, गरिखान पाइएछ।
ठाउँ हो पहिला चाहिँ। ओके,
अन्त धेरै यो बन्जीले गर्दाखेरि यो ठाउँको धेरै महत्त्व भएको छ र हामीले पनि गरिखान पाएका छौँ।
कति वर्ष भयो दिदी यो चाहिँ खास यहाँ सुरु भएको अथवा चाहिँ यो यस्तो यो व्यावसायिक हिसाबले यस्तो एडभेन्चर कुराहरू सुरु गर्नुभएको?
यो लगभग 4 वर्ष पुरा भयो, बन्जी स्टार्ट भएको 4 वर्ष भयो।
4 वर्ष जति पुरा भयो। अहिले मान्छेहरू चाहिँ कतिको आउँछन् यहाँ चाहिँ? कस्तो
मान्छे सुरु सुरुमा 3-4 वर्ष एकदम भिडै भयो। अब सुरु सुरु नयाँ पनि भयो होइन, एकदम भिडभाडै भयो। अहिले अब पहिलाको जुन 2-3 वर्ष अगाडिको भन्दा अहिले लगभग अब आधा नै घटिसक्यो मान्छे।
आउने?
आउन त आइरहेका छन् विदेशी, इन्डियन। अहिले पहिला जुन 2-3 वर्षको अवधिमा एकदम लोकल नै भिडभाड भयो, अहिले पर्यटकै भित्रिएछन्।
ए ओके, ए भनेको बाहिर देशका मान्छेहरू पनि आउँछन्
जस राम्रो राम्रो छ। ए बाहिर देशको आछ, विश्व अधिराज्यकै आहा। अहिले बढी नेपाली भन्दा पनि विदेशी र इन्डियनहरू बढी छ ठाउँमा।
यो ठाउँमा है? अनि यो होटलहरू पनि छ यहाँ बस्नको लागि?
होटेलहरू छ, लजहरू, सानसानो होटेलहरू यो एरियामा छ, लजहरू
ए त्यो मान्छेहरू कतिको आउँछन् त्यहाँ बस्नलाई, यो घुम्नलाई भनेर यो ठाउँ
आउँछ नाइटहरू, लजहरू पनि हल्का फुल्का दियोस्, सन्तुष्टि नै छ, चलिआएको सबै चलिरहेको।
चलिरहेको हुन्छ। यो बाहेक यो त एडभेन्चर भयो होइन, यो बन्जी अनि स्विङहरू पिङहरू पनि रहेछ होइन।
हजुर हजुर।
यो बाहेक अरू के चिज छ यहाँ चाहिँ हामीले हेर्न पर्ने अथवा यो ठाउँ भनेर सम्झेर आउनु पर्ने?
यहाँ अहिले हाम्रो त अब जुन यो पर्वत कुसुममा स्पेसल भनेकै यही बन्जी हो, अहिले हाइलाइटमा आएकै यही हो।
अहिले चाहिँ बन्जीकै लागि, एकदमै बन्जीकै लागि यही नै हो।
हाम्रो पर्वतमा घुम्ने भनेकै यही नै हो।
अब यो पारी जाँदाखेरि धेरै छन् खेलहरू, आनन्द छ, हरियाली, गार्डनहरू, सबै खेलहरू आनन्द छ अहिले।
खेलहरू। ओके ओके, तपाईँ स्थानीय वासी नै हुनुहुन्छ यहाँको?
म यहाँ स्थानीय बासिन्दै हो र यो हाम्रो यो पहिला बाबुबाजेको भिरपाखो एकदम यो कुनै पनि केही हुँदैन हो नि कि युजमै नआउने।
ए कुनै कामको लागि पनि युज नहुने,
अब अहिले त अब सबभन्दा हजुरको रोड माथिको समूहभन्दा यो भिरको बढी महत्त्व भयो, एकदम महँगो पनि छ, भिरकै महत्त्व छ।
बढी महत्त्व, महँगो पनि छ होला होइन? ओके, ल ल, thank you very much हजुरलाई है।
धन्यवाद।
यो भिडियो हेर्ने हाम्रो साथीहरूलाई चाहिँ मैले कोही पनि साथीहरू यो क्लिफमा बन्जी हान्न चाहनुहुन्छ, स्विङ गर्न चाहनुहुन्छ, स्काई साइकल गर्न चाहनुहुन्छ, जे पनि गर्न चाहनुहुन्छ तपाईँ यहाँ आएर पर्वत कुस्मामा भने हेर्नुहोस्, यसको चाहिँ यो क्लिफले लगाएको रेट अथवा तपाईँले जान्न पर्ने, बुझ्न पर्ने अथवा तपाईँ सबै हिसाबले प्रिपेयर्ड भएर आउनुपर्ने चाहिँ रेटहरू चाहिँ यस्तो रहेछ। यो मैले देखाइरहेको छु यहाँ। यो चाहिँ यो अगाडिपट्टि यो चोकबाट यतापट्टि आइसकेपछि यो क्लिफकै अफिस छ यहाँ। यहाँबाट भित्र छिरेर चाहिँ तपाईँहरू बन्जी जम्प गर्न आउन सक्नुहुन्छ। त्यो रहेछ। यहाँ बस्नको लागि पनि राम्रो व्यवस्था छ। डिलक्स कटेज रुमहरू रहेछ, सिङ्गल, डबल, 4 पर्सन सेयरिङ भनेर सबै कुराहरू यहाँ इन्क्लुड गरिएको छ। म साथीहरूलाई चाहिँ अब आउनुभयो भने यो कुरालाई पनि ख्याल गरेर आउनु होला भन्न चाहन्छु।
हो
500को टिकट तिरेपछि 6वटा गेम चाहिँ खेल्न पाइन्छ।
होइन, छवटामा एउटा रोजेर।
ए, एउटा रोजेर एउटा कुनै एउटा गेम खेल्न पाइन्छ।
हजुर, त्यो पनि खेल्दैन भने खाजा सेट पाइन्छ, खाजा सेट खाएर आउनु पाइन्छ।
ए, खाजा सेट पाइन्छ। ए, भनेको यहाँ चाहिँ टिकट काटेर 500को गएपछि कुनै एउटा गेम चाहिँ खेलेर आउन नि पाइयो अथवा खाजा खाएर आउन नि पाइयो, घुम्न नि पाइयो।
हजुर हजुर पाइयो। हजुर, त्यो टिकटमा लेखिदिएको छ खाजा वा खेल भनेर होइन, दुईटामा एउटा रोजेर गर्न पाइयो।
ए अँ
अनि तपाईँले यहाँबाट जाँदाखेरि त्यहाँ बन्जी गर्न मन लाग्यो भने त्यो टिकट दिनुभयो भने त्यो बन्जीको लागि फेरि त्यो पनि माइनस हुन्छ, 500 माइनस।
ए ए ए ए अँ अँ ओके, यहाँ
अब जस्तो कि त उता साइक्लिङ छ होइन, साइक्लिङको 3000 हो, त्यो टिकट दिनुभयो भने 500 माइनस भयो। अनि बन्जी गर्न चाहेको भने त्यो माइनसै हुने भयो, उता क्याफेलाई नि माइनसै हुने भयो। होइन हामीले टिकटकै गर्छौँ भन्नुभयो भने ती छवटामा एउटा रोजेर गर्न पाइयो, त्यो पनि गर्न गरिएन भने खाजा सेट भयो।
ओके अँ गेम खेल्न पाइयो। ओके, खाजा सेट। ओके ओके, ल हस्, ल thank you है त्यसको लागि।
होइन, आइरहनु।
हस्। हेर्नु त यो ठ्याक्कै कुस्माको यो डाँडामा यस्तो खतरा घर बनायो के, पुरा कति तले घर हो होइन, यो रिसोर्ट जस्तो छ हेर्दाखेरि। यतापट्टि त डाँडा नै छ पुरै। हामी चाहिँ यो तिनमुखे पुल जान लाग्यो है। तिनवटा पुल छ अरे एकै ठाउँमा, तल माथि गरेर त्यो चाहिँ हेर्नु पर्यो कस्तो रहेछ भनेर। पर्वत अस्पताल रहेछ यहाँ। ए सल्लाघारी, सल्लाघारी बडा राम्रो पर्यटकीय ठाउँ रहेछ यो। चितुवा आउँदो रहेछ यहाँ होइन त? ल हेर्नु त, यो पुरै पिकनिक खाने स्पोट जस्तो छ यो ठाउँ। मैले तपाईँलाई देखाइरहेको ठाउँ हो।
एसियाकै नमुना पुल।
ए, एसियाकै नमुना पुल त क्लिप, यस्तो राम्रो रहेछ यो। यो हाम्रो पर्वत जिल्ला झलुङ्गे नै झलुङ्गे पुल भएको ठाउँ। ल यहाँ पनि रहेछ यो ठुलो पुल। ल यो पनि झलुङ्गे पुलमा हिँड्दैछौँ हामी। We are walking in this, what is this called, bridge. यस्तो हेर्नु त यो आकर्षक दृश्य, यो प्रकृति। माथिपट्टि पनि रहेछ यो सल्लाघारी होइन?
सल्लाह गाडी
ओके, ल झलुङ्गे पुलबाट यस्तो दृश्य देखिन्छ।
पन्नी पनि देख्दो रहेछ।
ए घर पनि रहेछ तल, ए घर रहेछ तल नदीको किनारमा। यस्तो झलुङ्गे पुल छ यो, एकदम राम्रो। पर्वत जिल्ला झलुङ्गे नै झलुङ्गे पुल भएको जिल्ला। तल हेर्दाखेरि यस्तो देखिँदो रहेछ। हाम्रो आर्मीको दाईहरू हिँडिरहनु भएको छ तल पुरै ट्रुप लिएर तलबाट यस्तो। ए आर्मीको दाईहरू हिँड्दै हुनुहुन्छ। हाम्रो पृथ्वी सरलाई फेरि यस्तो अनि पुरा चाहिँ उहाँ चाहिँ झलुङ्गे पुलमा हिँड्दाखेरि बहुत डराउनुहुन्छ। ल हेर्नु कति डराउनु भएको छ उहाँ, ओहो दौडिँदै। ए यहाँ नजिक नजिकै पुलहरू रहेछ, यो तिनवटा पुल, यतापट्टि एउटा, उतापट्टि दुईवटा छ पुल, दुईवटा पुल छ उतापट्टि, अनि यो पुल गरेर तिनवटा पुल एकै ठाउँमा रहेछ।
यहाँ सर यता यो पुल हो के?
खै
यो 1 2 यो 3।
ल हेर्नु, एकै ठाउँमा यतापट्टि एउटा पुल, यतापट्टि अर्को पुल र यो पुल, एकै ठाउँमा तिनवटा पुल। यो तिनवटा तिनवटा डाँडालाई जोडेको झलुङ्गे पुल।
तल पनि रहेछ, तल पनि पुल रहेछ हेर्नु, तल पनि पुल हो।
अर्को तल पनि पुल छ, ल हेर्नु त, यो तल पनि, यो पनि झलुङ्गे पुल।
हो
यति धेरै झलुङ्गे पुल छ नि पर्वत जिल्लामा साथीहरू है। मलाई असाध्यै आकर्षक लाग्यो यो ठाउँमा बस्दाखेरि, पुरा यति आकर्षण लाग्यो नि यो ठाउँ।
1 2 3 4 5 वटा पुल रहेछ यहाँ।
यो हेर्दाखेरि यो पुलमाथि बसेर हगि अब यो सबै चिज यहाँको निहाल्दाखेरि चाहिँ असाध्यै राम्रो एमेजिङ ठाउँ जस्तो लाग्यो क्या यो चाहिँ। खासमा भन्यो भने यहाँ आउन पर्ने, घुम्न पर्ने होइन, यो ठाउँमा बसेर चाहिँ यो प्रकृतिलाई नजिकबाट निहाल्न पर्ने ठाउँ जस्तो लाग्यो। अघि भर्खरै हामी गएको क्लिप पनि यहीँबाट देखिँदो रहेछ। यहाँबाट यही क्लिप अघि हामी केही समय अगाडि पुगेका थियौँ, अहिले चाहिँ हामी त्योभन्दा अगाडि आइपुगेका छौँ। यस्तो ठाउँ छ यहाँ, विदेशतिरबाट विशेष गरेर अरू देशहरूबाट पनि मान्छेहरू आउने घुम्ने ठाउँ चाहिँ रहेछ यो पर्वत जिल्ला। यस्तो छ बाटो, ल हेर्नु, यो माथि पुल माथिबाट खिचिएको दृश्य हो यो होइन।
ए मन्दिर पनि रहेछ है।
अब ड्रोनहरू हुने हो भने त यसो राम्रो बन्दो रहेछ भिडियो, बहुत राम्रो बन्दो रहेछ ड्रोन हुने हो भने। ल हेर्नु त, यहीँ छ पुल, उतापट्टि छ पुल, पुलै पुल, डाँडा काँडा माथिपट्टि, यस्तो आकर्षक ठाउँ छ। ल, What's your name?
My name is Lily.
You are
I am from India, Nagaland, northeastern part of India.
Naga.
Yes.
Oh my, you have been here to visit?
Yes, I'm here for a vacation with my friends.
You have a vacations?
Yes.
Okay, and for how many days you are?
It's a winter vacation for us. Actually, we have planned for 14 days, and then we have stayed in Kathmandu for 4 days, and then now here we are here for 11 days.
14 days. 4 days?
This is our 7th day here in Pokhara.
7 days. You are the students of some kinds of this tourism?
Yes, most of us are students. No, not tourism, but most of us are PhD scholars, and some are working, already got a job, and then they are working.
Yeah. Okay. We are here for the visit purpose, and we have been gone to there to Hathimalo Chowk, and now, yeah, hello friends.
Hello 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 hello
Hello.
Okay.
hello.
Thank you very much. We have been met in that cliff, I think.
Yes.
Yeah.
Okay. Hello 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 hello.
They all are the tourists, isn't it?
Yes.
As well as the students.
Be closer, please.
Yes. Yes. We are research scholars from Shillong.
You are here. Yeah, you are no, means Nagaland.
Yes.
Yeah, you all are here for the visit trips.
Yes.
Yes.
How do you like it? Do you like the natural adventure place of this country?
Yes, we do.
Can you describe some words about it?
It has been awesome because it is at a stage of life where we are exploring many new things and then overcoming our fear, though we're still scared.
Many new things. Okay. Oh, wow.
And then the natural scenery of the country is very beautiful, and the people have been very kind to us, very kind to us.
Yeah. Yeah. This is your first time?
First time in Nepal.
First time in Nepal as well.
Yes.
And the food is awesome.
Okay.
Dal Bhat power.
Yeah, the best.
Have you gone to Pokhara?
Yes, we're staying in Pokhara.
Now you are staying in Pokhara.
Yes.
We are from Chitwan. Have you heard the name Chitwan?
Yes.
Yeah, yeah.
Name only.
It's also full of natural beauty. You can go there jungle safari, as well as you can see there different kinds of animals in the jungles. So I request you to visit over there, and we are there.
Yes, sure.
Okay.
Sure.
Okay. What is the name?
My name is Ishwar Gaire.
Sorry.
Ishwar Gaire.
Isor Goire.
Yeah, I work as a professional motivational speaker, and now we also have a vacation over here, and then we have been visiting the hills of this country, and yeah, we are this domestic, we call it domestic tourist, and this is not our place, but our place is Chitwan.
Okay. You're from here, Chitwan.
We are just here to visit, and I'm first time in my life.
Oh, that's great.
It's my first time, and thank you.
Okay.
Thank you.
Thank you.
Thank you, thank you, thank you.
Thank you.
Bye, guys.
हामी चाहिँ त्यो तिनवटा पुल जोडिएको ठाउँबाट चाहिँ अब फर्केर पोखरा जाँदैछौँ। पोखरा आज चाहिँ हामी पोखरा गएर पोखराको चाहिँ लेक साइडमा बस्ने हो हामी आज। पुरा राति म तपाईँहरूलाई त्यो लेक साइडको भ्युज होइन, त्यहाँ चाहिँ कस्तो देखिन्छ त्यो लेक साइडमा रातको समयमा बिजुली बत्तीहरूसँग, त्यो सबै कुराहरू यो हाम्रो भ्लगमा म इन्भल्भ गरेर तपाईँहरूलाई देखाउँछु।
आज राति हामी लेक साइड। यहाँबाट हिमाल चाहिँ यस्तो देखिँदो रहेछ हेर्नुहोस्, माछापुच्छ्रे होइन पुरा देखिँदो रहेछ। ल हेर्नु त यो हिमाल। फाइनली साथीहरू क्लिप पनि हेरियो, बन्जी हान्ने ठाउँ त क्लिफमा गएर पनि हामीले हेरियो, तिनवटा पुल जोडिएको ठाउँमा गएर पनि हामीले त्यहाँ त्यसको चाहिँ अवलोकन गऱ्यौँ, हेऱ्यौँ। अब हामी पोखरा फर्किँदैछौँ। यो बाटो भएर पोखरा जाँदैछौँ। पोखरा गएर आजको बसाइ चाहिँ हामी पोखरा बस्ने योजना छ हाम्रो। अहिले ठ्याक्कै बेलुकाको 5:30 बजेको छ होइन, 5:30 बजेको छ। अब हामी बिचमा चाहिँ कहीँ कतै पनि रोक्दैनौँ, हामी सिधै चाहिँ पोखरा पुग्ने हो। अब बिचमा चाहिँ हामीले नरोक्ने कतै पनि। अब सर र यही भिडियो मार्फत म तपाईँहरूलाई देखाउँदै देखाउँदै ठाउँहरू लिएर जान्छु। यो कुस्माको बजारबाट हामी अब पोखरातिर जाने बाटोमा लाग्यौँ, हिँड्दैछौँ अगाडि। यो पोखरा जाने बाटोबाट यस्तो हेर्नु त, यो साँझको बेलामा पनि 5:30 बजीको समयमा यस्तो उतापट्टि चाहिँ यस्तो चाहिँ डाँडो छ।
टलक्क पोखरा बाक्लो खायो।
यहाँबाट चाहिँ माछापुच्छ्रे यसरी टल्केको देखिया छ। हामी त बिहानैदेखि माछापुच्छ्रे हेरेर हिँडाइ हिँडाइ छ होला, माछापुच्छ्रे टल्केको हेर्नु त यो हाइवेबाटै। यो हो के खासमा चाहिँ नेपालको सुन्दरता है भनेको, यी पहाडको बिचबाट बाटो, त्यसपछि चाहिँ यो हिमालको यो दृश्य, यो राति बेलुका चाहिँ यो घाम अस्ताउने बेलामा यो हिमाल चाहिँ टल्केको देख्दाखेरि, यो बाटो चाहिँ हिमाल हेर्दै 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 हिँड्दाखेरि यो स्वर्गीय आनन्द चाहिँ हेर्नुहोस्, जीवनमा अरू केही चिज गरेर पनि प्राप्त हुँदैन है हामी जस्तो मान्छेलाई चाहिँ। खासमा मलाई त त्यस्तो लाग्छ है। ल हेर्नु त यो हाइवे, यो राजमार्ग, यो माथिबाट चाहिँ झोलुङ्गे पुल चाहिँ कस्तो राम्रो देखिया छ यो देख्दाखेरि झोलुङ्गे पुल। ए यो यतापट्टिको गाउँ जोड्ने चाहिँ झोलुङ्गे पुल रहेछ, भद्रखोला भन्ने पुल। साथीहरू यहाँ ड्याम पनि रहेछ ल यतापट्टि, विद्युत उत्पादन हुने ठाउँ। यो के भन्छ यो ठाउँलाई होइन, यो चाहिँ हेर्नुपर्छ फेरि। यो पातीचौर
पार्टी चौर
भन्ने रहेछ। बाटो चाहिँ यस्तो राम्रो छ, तलपट्टि ड्याम रहेछ यहाँ, विद्युतै उत्पादन हुने।
बल्ल यहाँबाट मोटरवे आयो क्या।
मोदी गाउँपालिकामा आइपुग्यौँ हामी यति बेला। हेलो ल हाम्रो साथीहरू अघि भेट भएको साथीहरू उहाँहरू पनि जाँदै हुँदो रहेछ, फर्किँदै हुँदो रहेछ लेक साइड।
Oh, I miss you over there.
ओ दामी ठाउँ छ हेर्नु साथीहरू। ल हेर्नुहोस् त यहाँको दृश्य, यो बाटो जुन बाटोबाट मोदी गाउँपालिका भएर अब हामी यो बिस्तारै अगाडि आउँदैछौँ नि, यस्तो राम्रो आकर्षक छ यो बाटोको दृश्य। ल हेर्नु माथि पहाड, यो पहाडको छेउबाट बाटो, तल खोला, पुरा पुरा इन्जोयफुल छ यो नेचर। अझै यो बेलुकाको समयमा मिठो हावा चलिरहेछ होइन, चिसो आनन्दको हावा सँगसँगै यो बाटोमा हिँड्ने कुरा it's always. Oh my god, ल हेर्नुहोस् यो चाहिँ पहाड हो, यहाँ यतापट्टि देखिएको पहाड। यसको दृश्य यति मनोरम छ नि है। यो बाटो हो, यो बाटोको छेउबाट चाहिँ पहाड, त्यसपछि यतापट्टि खोला र यतापट्टि उस्तै पहाड, उस्तै आकर्षक पहाड। रियलमै जादु छ यार है नेपालको प्रकृतिसँग पृथ्वी सर
Yes.
है। मान्छेहरू घरमा बसेर होइन निराश भएर मान्छेहरू डिप्रेसनमा पुगिरहेछन्। अरे यार कहिलेकाहीँ त प्रकृतिको यो सुन्दर ठाउँ घुम्न पनि आउन होइन, यहाँ आएपछि तिम्रो मन कति खुल्छ, कति आनन्द हुन्छ। यो त जे होस् घुम्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन पृथ्वी सर। असाध्यै राम्रो, असाध्यै आकर्षक। हेर्नुहोस् है, स्वर्ग खोज्न कहीँ जान पर्दैन साथीहरू, यो नेपालको प्रकृति नै स्वर्ग हो यार। यस्तो मनोरम दृश्य जसले तपाईँको शरीर, तपाईँको मनलाई पुरा आनन्द तुल्याउँछ, यो दृश्य यहाँ मात्र देख्न पाइन्छ, नेपालमा मात्रै। यस्तो छ बाटो। विदेशीहरू पनि धेरै आउँदो रहेछन् यो ठाउँ घुम्न त, विशेष गरेर। केही स्टुडेन्टहरूलाई भेट्यौँ हामीले अगाडि मात्रै, इन्डियाबाट आउनु भएको स्टुडेन्ट्सहरू। अब हामी त यही देशभित्र बसेर पनि घुम्न नहिँड्ने, यो ठाउँ नआएको मान्छे पर्यो है।
आज आउँदाखेरि, आज हिँड्दै घुम्दाखेरि म चाहिँ धेरै साथीहरूलाई सजेस्ट गर्न चाहन्छु, कम्तीमा आउनु होला, यो ठाउँ हेर्नु होला, यहाँको प्रकृतिसँग चाहिँ अलिकति साइनो गाँस्नु होला। यहाँबाट पनि यो माछापुच्छ्रे हेर्नुहोस् त, यो ठडिएको, ल हेर्नुहोस् कस्तो आकर्षक देखिन्छ नि माछापुच्छ्रेलाई यहाँबाट। अब हामी बिस्तारै चिसोतिर अगाडि बढ्यौँ कि जस्तो लाग्छ। दिउँसो घामले पोलेर पुरै पसिना छुटाएको थियो है। यो हिमालको काखमा हिमाल हेर्दै हेर्दै यो बाटोमा हिँड्नुको मजा छुट्टै हुन्छ, हेर्नुहोस् छुट्टै हुन्छ साथीहरू, छुट्टै आनन्द हुन्छ। यो जीवनको एउटा छुट्टै बाटो हो। चाहे जस्तो सुकै भए पनि समय मिल्दा ठाउँहरू घुम्ने, नयाँ ठाउँहरूमा पुग्ने, यो प्रकृतिलाई चाहिँ एकदमै प्रकृतिसँग एकदमै रमाउने होइन, यो चाहिँ हामीले गर्न जरुरी छ। हेर्नुहोस्, हामी सधैँ एकै ठाउँमा बसेर एउटै कुरामा मात्रै अल्झिएर जीवनमा हामीले यो आनन्दबाट चाहिँ हामी आफू चाहिँ विमुख हुनु हुँदैन। हेर्नुहोस् है, यो एक बार पाएको जीवन हामीले हर कुरा एक्सप्लोर गरेर यो जीवनलाई बिताउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब घुम्न त ए पैसा चाहिन्छ के चाहिन्छ भन्ने लाग्छ होला साथीहरूलाई, होइन? होइन पृथ्वी सर?
हजुर, त्यही।
हामीसँग ठ्याक्कै कति कति थियो अरे गोजीमा? मसँग त मैले त्यतिखेर 4000 रुपियाँ हालेर हिँडेको होइन, 4000 हालेर हिँडेको, अझै पनि मसँग 1000 रुपियाँ बाँकी छ।
4000। एक हप्ता भयो भने,
अझै 1000 बाँकी छ कि मसँग।
एक हप्ता भयो, एक हप्ता भयो भने।
एक हप्ता भयो हामी हिँडेको होइन। हामी त्यहाँबाट हिँड्दाखेरि 4000 रुपियाँ ठ्याक्कै गोजीमा हालेर हिँडेको। बस्यो यत्रो दिन हाम्रो साथी अस्मितको ठाउँमा। त्यसपछि आज चाहिँ हामी पोखरा जाँदैछौँ। आज चाहिँ हामीसँग अलिअलि अनलाइनको पैसा चाहिँ रित्तेला जस्तो छ होइन, मोबाइल ब्याङ्किङमा भएको पैसा चाहिँ आज अलिअलि सिद्धिएला जस्तो छ हाम्रो पोखराको बसाइले।
साथीहरू हामी मिस गरिरहेको छौँ।
हामी चाहिँ ल हेर्नुहोस् बाटो यस्तो छ, यस्तो छ बाटो। यहाँबाट देखिन्छ माछापुच्छ्रे, माछापुच्छ्रे देखिन्छ यहाँबाट। ल हेर्नु त कस्तो ठडिएको देखिन्छ माछापुच्छ्रे सिधा हाम्रो अगाडि। हामी चाहिँ यही माछापुच्छ्रे हेर्दै हेर्दै आउँदैछौँ पोखरातिर। पोखराको साथीहरू यो भिडियो युट्युबमा हाल्दासम्म त म आइसकेको हुन्छु कि, तर तपाईँहरूसँग मेरो भेट भएन भने पनि होइन, पछि भेटौँला। अहिले चाहिँ हामी यो छुट्टै उद्देश्यले पर्पोजले हामी हिँडिरहेछौँ होइन, त्यस कारणले गर्दाखेरि भेट नहुन नि सक्छ होइन पृथ्वी सर?
हजुर, हो।
नयाँ पुल हो। ल साथीहरू, ए नयाँ पुल आयो हामी, नयाँ पुल त यहाँबाट हेर्दाखेरि तल ऊ पारी जाने बाटो देखिन्छ, गाउँ पनि रहेछ पारी। यो तलको यो पुल चाहिँ, पुल तरेर हामी चाहिँ पारी जाने हो। पारी पनि ठुलो गाउँ रहेछ, यतापट्टि डाँडा काँडासहरूसम्म ठुलो पहाड छ। यो नयाँ पुलबाट चाहिँ विशेष गरेर भनौँ न, यो हाम्रो देवचुली जस्तै, नवलपुरको देवचुली जस्तै यो पैदल यात्राको लागि चाहिँ असाध्यै फेमस ठाउँ हो। यो मान्छेहरू चाहिँ हाइकिङको लागि होइन, पैदल यात्राको लागि चाहिँ विशेष गरेर यो नयाँ पुल आउने गर्छन्। लमजुङ निस्किन मिल्छ यहाँबाट, यो नयाँ पुलबाट सिधै लमजुङ निस्किन मिल्छ होइन पृथ्वी सर?
त्यो हिमालय माछापुच्छ्रे अन्नपूर्ण हुँदै
डाँडा डाँडा हुँदै पुरै हिँड्दै पैदल यात्रा गर्दै लमजुङ निस्किन मिल्छ। ल हेर्नुहोस्, हामी नयाँ पुलबाट अब बिस्तारै पोखरातिर अगाडि बढिरहेछौँ है। साथीहरू जो जो अन्नपूर्ण जानु भएको छैन, अन्नपूर्ण बेस क्याम्प होइन, यो नयाँ पुलबाट यहीँबाट जाने हो, ट्रेकिङ गर्दै गर्दै जाने असाध्यै फेमस ठाउँ हो यो। अब बिस्तारै यो ठाउँ पनि कटेर हाम्रो त आज पोखरै बस्ने योजना भएको हुँदाखेरि अब हामी चाहिँ त्यहाँ बस्न सकेनौँ, झर्न सकेनौँ, हामी चाहिँ जाँदैछौँ। बिस्तारै हामी पोखरातिर अगाडि बढ्दैछौँ। पुरा बाटो हुँदै हुँदै यस्तो मोडको बाटो हुँदै हुँदै अझै 41 किलोमिटर छ, अझै 41 किलोमिटर छ पोखरा पुग्नलाई।
पोखरा 45 किलोमिटर, 45।
हेर्नु त यस्तो छ यो रातिको समयमा, यताबाट देखिने पहाडहरू त अब त यो लाइटको कारणले गर्दा पनि नदेखिने भयो होइन। अझै हामीलाई 35-40 किलोमिटर जति छ, 35 किलोमिटर त कम्तीमा छ होला अझै पोखरा पुग्नलाई। हामी बाटोमै छौँ साथीहरू है। अब हामी अहिले चाहिँ अब यो रात पनि परेको कारणले गर्दा लाइटले अलिकति डिस्टर्ब गर्छ यो भिडियो बनाउनुलाई।
हाम्रो भिडियो अहिले यहाँ
पोखरा पुगेर लेक साइड पुगेर हामी चाहिँ तपाईँहरूलाई आजको लेक साइडको दृश्य होइन हामी पनि एकछिन वाक गर्ने हो, पैदल वाक, अनि त्यसपछि म त्यो दृश्य चाहिँ तपाईँहरूलाई कैद गरेर देखाउने छु है त। साथीहरू, यो लुम्ले, ल हेर्नु त, तपाईँहरूले कतै गीतमा सुन्नुभएको छ भने यो लुम्ले बजार हो। यो लुम्लेबाट यहाँबाट हेर्दाखेरि यो पारिपट्टिको गाउँ, त्यो पहाडमा चाहिँ यस्तो झिलिमिली देखिँदो रहेछ। हेर्नु है, हेर्नु त झिलिमिली, यो पुरा सूर्य अस्त भएर त्यो आकाश चाहिँ पुरै रातो भएको छ। हामी चाहिँ अब लुम्लेबाट अलिकति अगाडि बढ्यौँ। लुम्ले यो बजारमा आइपुग्दा झमक्कै साँझ परेको छ, केही पनि देखिया छैन है। म बिचमा चाहिँ कहीँ त्यस्तो आवश्यक एकदमै इम्पोर्टेन्ट ठाउँ रहेछ भने म क्यामेराबाट देखाउँछु, होइन भने हामी अब एकैचोटि लेक साइड गएर भेटौँला। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो जिरो आइपुग्यौँ है। जिरो, ल हेर्नुहोस् त, ठ्याक्कै लगभग यति बेला चाहिँ 7:30 बजेको छ बेलुकाको। हामी 5:30 बजेतिर हिँडेको त्यहाँबाट, कुस्माबाट हामीलाई ठ्याक्कै 2 घन्टा लाग्यो। हामी बेलुकाको ठ्याक्कै 7:30 बजे यो जिरोमा आइपुगेका छौँ। हामी बिस्तारै ठाउँहरूमा भुल्दै भुल्दै आउँदाखेरि अलिकति ढिलो लाग्यो, नत्र 1-1.5 घन्टामा आनन्दसँग कुस्माबाट यो पोखरा आइपुगिँदो रहेछ। यता मास्तिरबाट आउने बाटो यो जिरोको चोक हो। असाध्यै भोक लागेको छ हेर्नुहोस्। अब हामी खाना खान गइहाल्ने भन्दैछौँ है। आज म चाहिँ खाना तपाईँहरूलाई खाना चाहिँ यस्तो खतरा ठाउँमा लिएर जान्छु कि पोखराको है। यो जिरोबाट अलिकति थोरै तल तल पर्छ होइन। आज हामी 100 रुपियाँमा खाना खाने भनिरहेको छौँ। 100को डेलिसियस खाना खाने है। ल ओके, जिरोबाट थोरै अलिकति अगाडिपट्टि पर्छ यो 100मा खाना खाने ठाउँ चाहिँ। ल हेर्नु साथीहरू, यो 100 रुपियाँमा खाना खाने ठाउँ हो यो। हामी चाहिँ ट्याक्कै ए खाना 100 भन्ने ठाउँमा आइपुग्यौँ।
ट्याक्क देखाइदिनु।
यस्तो छ। अब हामी चाहिँ यहाँ बसेर ट्याक्क खाना खाने। पोखरा आएर ए 200 रुपियाँमा खाना खायो साथीहरू, दुईजनालाई यो पनि फेरि। ल अब हामी जाँदैछौँ लेक साइड। लेक साइड पुग्ने हो। यतिको समयमा असाध्यै रमाइलो हुन्छ लेक साइड होइन। कस्तो हुन्छ के हुन्छ म तपाईँलाई यो ब्लग मार्फत देखाउँछु। आज अलिकति यो स्ट्रिटमा वाक गरेर कस्तो देखिँदो रहेछ रातिको समयमा त्यो दृश्य लेक साइडमा, त्यो पनि म तपाईँलाई देखाउँछु। यस्तो झिलिमिली छ हेर्नुहोस्, यो लेक साइड सुरु हुने बाटो यस्तो झिलिमिली। यो राति 8 बजे, लगभग 8:30 बज्न लाग्यो। यो चाहिँ हल्लन चोकबाट भित्र छिर्ने हो। अहिले चाहिँ पुरै रातिको समयमा पनि झिलिमिली झिलिमिली बत्ती। हामी कुस्मा पर्वतबाट होइन पृथ्वी सर घुम्दै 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 घुम्दै, खासमा हामी कुस्मै बसेको पनि भए पनि हुन्थ्यो है हुनुलाई चाहिँ है, तर हामी घर फर्किहाल्नुपर्ने कारणले, भोलि घर फर्किनुपर्ने कारणले चाहिँ ए हल्लन चोक आयो हेर्नुहोस्।
हजुर
यतापट्टि फेवाताल। ल हेर्नु त कस्तो दामी दृश्य देखिन्छ यहाँबाट यो रातिको समयमा। फेवाताल त अहिले सफा गरेको रहेछ नि त है। हेर्नु त यतापट्टि कस्तो झाडी थियो पहिला, अहिले त पुरै चाहिँ यस्तो राम्रो ए झिलिमिली देखेछ।
उताबाट खिचेको।
यो पुरा बिजुली बत्ती यतापट्टि तालको छेउ, यस्तो दामी चाहिँ दृश्य छ अहिले रातिको समयमा यो तालको। यहाँबाट देखेको त्यो माथिको बिजुली बलेको ठाउँ चाहिँ यो चाहिँ सारङकोट। सारङकोट यस्तो रातिमा पनि यस्तो राम्रो बिजुली बलेको देखिँदो रहेछ सारङकोटमा। यस्तो भिडभाड छ है रातिको समयमा पनि पुरा। यो चाहिँ हजुर नो thank you.
अहिले नपिउँ है।
ल यतापट्टि चिया पकाउने ठाउँ, यतापट्टि यस्तो छ,
मटका चिया मटका।
यस्तो रमाइलो छ यार राति पनि है। सही के खतरा, ट्याक्क लाएर कन्सर्टै चल्दो रहेछ यहाँ फेरि।
यता हेर्नु ल, ओ my God, ल है रमाइलो छ नि होइन?
ए यति रमाइलो, धेरै रमाइलो।
धेरै रमाइलो लाग्यो होइन? ओके ल,
आमामा यो त कति ठुलो रहेछ है यहाँ त माथि यता।
यस्तो रमाइलो छ पोखरा। 9:30 हुन लागेछ है, 9:30मा अब हामी जाने रुममा, होटेल गएर सुत्ने। ओके ल, यस्तो छ ल यहाँ लन्चको टाइम। ए तल्लो बाटो देखाउँदै देखाउँदै तपाईँहरूलाई हामी यो बाटोबाट जाँदैछौँ।
दाल मेन बजार
टक्क। अहिले हामी कति नम्बर स्ट्रिटमा छौँ? 17मा छौँ होइन? 17 नम्बर स्ट्रिटमा छौँ
स्पाहरू।
हामी। ओके ल, ट्याक्क लाएर ए यस्तो झिलिमिली छ। यो रातिसम्मै खुल्ला छ यार है यो।
ए राति प्रोग्राम हो यो।
ए होटेलहरू सबै खुलिरहेको रहेछन् राति 9:30 बजीसम्म होइन?
यहाँ छ यहाँ बारहरू लाइभ गर्छ
नाइट क्लब होइन? यो लेक साइडको भ्यू हो साथीहरू रातिको समयमा। हुन त तपाईँहरूले सबैले देख्नु भएकै छ होला लेक साइड होइन, तर पनि हामी त आज आइयो है,
अहिले हामी चाहिँ गौरीघाटतिर
फर्किँदै फर्किँदैछौँ हामी।